वाउ, हेर्नुहोस् न साथीहरू, कस्तो दामी, मलाई चाहिँ एकदम धेरै मन पर्यो यो चाहिँ हैन, कस्तो मजाले बनाएको। अनि यहाँ छ ढुङ्गामा सेक्दै गरेको पर्क, यहाँ छ ढेँडो अनि सुप, यो चाहिँ एकदम पहाडे कुखुराको सुप है। अनि यहाँ छ सेलरोटी, तातो तातो सेलरोटी। अनि यहाँ छ नानीको जुत्ताहरू, यहाँ छ ब्यागहरू, अनि यहाँ छ वाचिप्पा, octopus, rubber band, hair band, clip, सबै कुरो चाहिँ तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो है, यस ह्यान्डमेड हो होइन। अनि यो चाहिँ दार्जिलिङको गोर्खेहाटमा पाउन सक्नुहुन्छ हजुरहरूले होइन। अनि यहाँनिर छ स्विट होम, कस्तो लाग्यो हजुरहरूलाई? हेलो एभ्रिवान, र आज चाहिँ म हजुरहरूलाई दार्जिलिङको गोर्खे हाट देखाउँदैछु है। र यहाँनिर चाहिँ दाजुले चाहिँ मजाले पर्क सेक्नु हुँदैछ है ढुङ्गामाथि। र यहाँनिर चाहिँ छ बोइल पर्क, यहाँ पनि होइन। अन्त पर्क मोमो पनि पाउँछ। अनि यहाँनिर पर्क मोमो साथसाथै यहाँनिर चाहिँ कचिमची पनि पाउँछ है, जो चाहिँ मेरो साथीले पनि किन्यो है, तर म चाहिँ खाँदिनँ है पर्क चाहिँ। अनि यहाँनिर चाहिँ छ यस विङ्सहरू छ होइन, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मेन्युमा होइन। अनि यहाँनिर चाहिँ छ सेलरोटी, यो चाहिँ नेपालीहरूको एकदम फेमस। र यहाँनिर चाहिँ बुकहरू धेरै मात्रामा पाइन्छ होइन, राम्रो राम्रो पाइन्छ। अनि यहाँनिर चाहिँ ठिक्कैमा हामीले साथी पनि भेट्यौँ, उहाँ चाहिँ हाम्रो स्कुलको साथी होइन। बिचमा चाहिँ मैले यो पनि हालिदिएको छु है, र यो चाहिँ मेरो भोइस क्लिप गरेर हालेको है। अनि यहाँनिर हेर्नु कस्तो मजा मजाको घरहरू बनाउनु भएको छ होइन, यो चाहिँ एकदम हातले नै बनाएको हो है। अनि हेर्नु न फ्लावरहरू चाहिँ यस्तो मजा मजाको छ होइन, कस्तो मजाको ब्यागहरू, फ्लावर्सहरू होइन, झुन्डाउनेहरू पनि अब यस्तो राम्रो राम्रो है। अनि यहाँनिर हेर्नुहोस् न किचन कस्तो मजा मजाको 100 रुपिस है। अनि नानीको हेर्नुहोस् सुजहरू पनि कस्तो क्युट क्युट ब्याग हो। अनि यहाँनिर चाहिँ मेरो फेभरेट भन्दा पनि फेभरेट फम्बी, मलाई चाहिँ एकदमै मनपर्छ यो फम्बी चाहिँ है। अनि यहाँनिर चाहिँ छ ढेँडो होइन, पहाडे कुखुराको सुप, यो चाहिँ तातो तातो सुपसँग ढेँडो खाँदा चाहिँ यो कस्तो वाउ हुन्छ होला होइन। अनि यहाँनिर चाहिँ छ ब्यागहरू, एकदम कलरको दामी दामी ब्याग होइन। यहाँ छ अक्टोपसको किचनहरू अनि बो है, यो चाहिँ ओन्ली 100 रुपिस, कस्तो कलर पनि दामी दामी होइन, फ्लावर्सहरू। अनि यहाँ छ हेयर ब्यान्ड, क्लिप, इयरिङ्स होइन, रबर ब्यान्ड, क्लिप, कस्तो मजा मजाको होइन, कलर पनि यति मिठो मिठो कलर है, मलाई चाहिँ एकदम मन पर्यो यो चाहिँ होइन। अनि यहाँनिर चाहिँ छ रबर ब्यान्ड, कस्तो मजा मजाको रहेछ हेर्नुहोस् न, तातो तातो सेलरोटी होइन, अनि कस्तो मजाले बनाउनु भएको। तर यो चाहिँ रोटी चाहिँ एक फन्के रहेछ होइन, तर पनि कस्तो मजाले बनाउनु भएको, कति दुःख गरेर बनाउनु भएको होइन। अब बिचराहरूलाई पनि अब कहिलेदेखिको बनाउनु भएको होला, कति थाक्छ होला है। अनि यहाँनिर चाहिँ हामीले चाहिँ लास्टमा चाहिँ त्यही ढेँडो चाहिँ हामीले प्याकिङ गरी माग्यौँ होइन। हामी यहाँ बजारको बिचमा त खानु मिलेन, अनि घरमा लगेर खान्छु भनेर चाहिँ हामीले प्याकिङ गरी माग्यौँ है। अनि यो चाहिँ 100 रुपिस ओन्ली होइन, तताएर दिनुहुँदो रहेछ। अनि यहाँनिर चाहिँ छ राईहरूको एकदम फेमस चाहिँ वाचिप्पा, यो वाचिप्पा छैन भने चाहिँ राईहरूको केही चल्दैन। अनि यहाँनिर चाहिँ छ पुच्का प्लस फम्बी होइन। अनि यहाँनिर चाहिँ छ चिप्सहरू, यो चाहिँ यस्तो मिठो हुन्छ, यो सबै होममेड हो होइन, हजुरहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ छ सेकहरू रहेछ, म्याङ्गोको सेकहरू, जो चाहिँ भाइलाई किनिदिँदै थियो, भाइले चाहिँ उयसको खान्छु अरे, वाटरमेलनको खान्छु भनेर किनिदिनु भयो है। यहाँनिर चाहिँ छ मेरो फेभरेट भन्दा पनि एकदम फेभरेट डल्ले खोर्सानी है, मलाई चाहिँ एकदमै मनपर्छ डल्ले खोर्सानी चाहिँ है, यो बेगर चाहिँ मलाई भातै रुच्दैन। अनि यहाँनिर चाहिँ वा कस्तो मजाले बनाउनु भएको कि, कति मिहिनेत गरेर बनाउनु भएको होला है। मैले भिडियो गर्दा बिचरा दाजुले पनि हेलो भन्नुहुँदै थियो है। अनि यहाँ चाहिँ ब्याकग्राउन्डमा साउन्ड आएकोले, म्युजिक बजेको कारणले चाहिँ मैले यहाँनिर चाहिँ भोइस क्लिप गरेर हालेको है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला है। अनि यहाँनिर पनि सेम फ्लावर्सहरू रहेछ होइन। यहाँनिर चाहिँ अब कस्तो दामी हेर्नु न, बुके पनि कस्तो मजाले बनाएको, कति दुःख कति मेहनत गरेर बनाउनु भएको होला है। बिचराले राति रातिसम्म बनाउनु भएको होला। कस्तो मजा मजाको ब्यागहरू हेर्नुहोस् न यहाँनिर, कस्तो मलाई चाहिँ एकदम मन पर्यो यो सबै होइन। अनि यहाँनिर चाहिँ छ पर्कको ससेज, अनि यहाँनिर छ सुकुटी होइन। अनि यहाँनिर चाहिँ छ क्रिस्पीवाला चाहिँ चिकन फाले। अनि यहाँनिर चाहिँ हामी लास्टमा खानुको लागि रेडी हुँदैछौँ। यहाँ चाहिँ छ सेलरोटी होइन, ढेँडो, सुप, अचार, फम्बी है, जो चाहिँ हामीले अघि लिएको थियौँ प्याकिङ गरेर होइन। अब चाहिँ यो चाहिँ दिदीले ट्राई गर्नु आँट्नु भएको छ होइन। दिदीले चाहिँ अस्तिदेखिको खानु मन गरिरहनु भएको थियो है। दिदी पनि एकदम एक्साइटेड हुनुहुन्छ है। यो चाहिँ तर तलनिरै बसेर खाएको भए त एकदम मजा आउँथ्यो, तातो तातो हो। दिदीलाई चाहिँ एकदम मिठो लाग्यो अरे है। यो ढेँडोमा चाहिँ यस्तो दामी फ्लेभर थियो है। यसमा चाहिँ घिउ हालेको रहेछ, एकदम मिठो फ्लेभर आइरहेको थियो है। मलाई पनि ट्राई गर्नु मन लागेको थियो है, जो चाहिँ मलाई पनि दिदीले दिनुभएको थियो ट्राई गर्नुको लागि। मलाई चाहिँ त्यस्तो मन पर्दैन नि त, तर पनि अब ट्राई गरौँ भनेर चाहिँ हेर्नु न यहाँ भाइ चाहिँ बिचरा खुवाउन भन्दा चाहिँ खाँदैन हो, हेरिरहेको छ बिचराले हो। मलाई चाहिँ तर त्यस्तो केही इन्ट्रेस्ट लाग्दैन ढेँडो खानु चाहिँ होइन, तर अब धेरैले चाहिँ पुरा मन पराउनु हुन्छ ढेँडो है। अनि म चाहिँ यति बेला चाहिँ स्कुलबाट पनि आएर चाहिँ हामी हाट डुलेको थियौँ गोर्खे होइन। अनि यहाँनिर पनि हेर्नु न दिदीले कस्तो, दिदीले चाहिँ एकदम मिठो गरेर खानुहुन्छ कि सबै कुरो। यहाँ चाहिँ मेरो फम्बी छ है, म चाहिँ फम्बी खानुको लागि एकदम एक्साइटेड। अनि अब चाहिँ म पनि ट्राई गर्नु आँटेको छु है। मैले पनि अलिकति ढेँडो र फम्बी लिएको छु होइन। अनि म चाहिँ अब फम्बी ट्राई गरेको है, तर जो चाहिँ अस्तिनिर खाएको थिएँ त्यस्तो चाहिँ मिठो थिएन है, एकदम यो चाहिँ नमिठो रहेछ होइन। पहिला बनाएको चाहिँ एकदम मिठो थियो, यो चाहिँ नमिठो रहेछ। मलाई चाहिँ यो चाहिँ त्यति साह्रो खास लागेन हो, तर पनि अब पैसा परेको कुरो होइन, फ्याँक्नु भएन, खानै पर्यो। सो गाइस, आजको भिडियो यति नै। So bye bye, thanks for watching, love you guys.